अहिले करिब करिब हामीले 50 जिल्लाभन्दा बढीमा सङ्गठन विस्तार भइसकेको छ। डढेलधुरामै गएर सङ्गठन विस्तार गरेर जिल्ला कार्यालय कार्यसमिति गठन भइसक्यो। सबैले अब तनहुँमा हुँदैछ, आएर गरिदिनुहोस् गरिदिनुहोस् भनेर। त्यहाँनिर फेरि सानो एउटा धक्का होला नि, तर कहिले त्यो ठुलो हुन्छ, ठुलो बनाउने पनि हो हामी। त्यसैले गर्दाखेरि यति जानकारी म दिन्छु। अब एउटा भनाइ छ, अब यो देश काण्डै काण्डको देश भइसक्यो, काण्डै काण्ड, भ्रष्टाचार काण्ड, अर्को काण्ड, अर्को काण्ड भनेर एउटा भनाइ छ। यो त रिपब्लिक अफ स्क्याम भन्छ के यो? अनि रिपब्लिक अफ ब्राइबरी भन्छ, भ्रष्टाचार। यो गणतन्त्र जन्मेको हो कि के हो? यो देशले थाम्छ कि थाम्दैन? संहिता आदि इत्यादि। 2047 सालको संविधान उत्कृष्ट नै थियो, उत्कृष्ट होइन, उत्कृष्ट नै थियो नि। कहिले राजाले माफ दिने, कहिले पार्टीहरूले माफ दिने, हतार हुन गएर देशको हालत कस्तो अवस्थामा पुर्याइएको छ। यो तमाम जसरी एउटा थेरम प्रुफ गरिन्छ नि, हामी पढ्छौँ नि ज्योमेट्रीमा अथवा फर्मुला प्रुफ गर्छौँ नि, ए प्लस बी होल स्क्वायर, यो सबै प्रमाणित भएर नेपाली काँग्रेस अब छैन भने देशको पार्टीको सरकार बसिरहेका छ, छ भने मान्छेको मनमा छैन। विकल्पमा कसलाई भोट दिने? चितवनको साथीले फोन गर्छ, यसलाई हँसी हटाएर भोट दिने हो कि क्या हो भन्छ फोन गरेर, यसको मर्दको हात काट्नै पर्ने हो कि भन्छ भरतपुरमा। अनि अहिले फलानु ठाउँ गएर सोध्छ के गर्ने, भोट हाल्न त मनै छैन, अब डराउनु पर्दैन। हामीलाई निर्वाचन आयोगले अहिलेसम्म करुवा चिन्ह दिएको छ। 6वटा राष्ट्रिय दल भनेको छ निर्वाचन आयोगले, 6 बाहेक त सबै यो हामी जस्तै दल हो, हामी जस्तै दल हो। राप्रपादेखि लिएर यो चित्रबहादुर केसीकादेखि लिएर सबैको पनि 6वटा दलमा पर्दैन। ती 6 दल बाहेक हामी जस्तै हो। हाम्रो यो करुवा चिन्ह दिइराखेका छौँ, चारैपट्टि जागरुक भइरहेका छौँ। मान्छेहरूलाई आइदिनु सङ्गठन गरिदिनुहोस्, आइदिनु सङ्गठन। सुरुको कालखण्डमा हामीले त्यति गर्न सकेनौँ, अब त्यो कुराले अगाडि बढिसक्यो। यो रफ्तार सातै प्रदेशमा अहिले भइरहेको छ, सातै प्रदेशमा गठन हुँदैछ। भला आज यहाँ कम होला, भोलि कम होला, तर एउटा रफ्तार हिँडेको हिँडेको यो अनिवार्य हो। किन यस्तो गर्न थालेका धम्की रहेको छैन साथीहरूलाई केन्द्रबाट चिन्ह त छैन, चिनिन्छ, हिँड्छौँ, चिनेकै साथीभाइहरू। त्यस कारण यो आश र त्रास नेपाली काङ्ग्रेसका साथीहरू बसिरहेको भएको छ। हामी त नेपाली काँग्रेस बिपी हो, नेपाली काँग्रेस बिपी हो, दलै छुटेको, चिन्नै छुटेको आशा बिपीको सच्चा अनुयायी, सच्चा अनुयायी। प्रजातन्त्र स्थानीय तहलाई बलियो बनाउने हो, संहिता महँगो संहिता चर्चा गरिरहला, धान्न सक्ने सक्दैन उनले त्यो विषयमा छलफल गरिरहला। एउटा स्थानीय तहलाई हक अधिकार डिभोल्युसन नेपालले दियो भने त्यो केही चाहिँदैन, मुलुक प्रतिबद्ध बन्यो। त्यसैले गर्दा हामी यसकारण यो दरुवा चिन्ह नेपाली काँग्रेस बिपी स्थापना गरेर हामी अगाडि बढेका छौँ। विश्वास छ सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूले यसमा साथ दिनुहुन्छ, अरूलाई भन्नुहुन्छ यो काङ्ग्रेसको विकल्पमा कसलाई भोट हाल्ने भन्दा करुवा राख्ने, यसकारण खडा गरिएको, यसमा लागौँ। यति भन्दै मैले आजको यो कार्यक्रम हामी ठ्याक्कै फागुन 7 गते पारेर गरेको यो दिवसै शीर्षक शेरबहादुर यो देश, यो दिन त महान हो। 7 सालमा ढोका खोल्दै भनेर यो सबै भएको, नत्र अहिलेसम्म राणा शासनले आउँथे के थाहा? यदि बिपी कोइरालाले धरतीमा नजन्मेको भए के थाहा? उत्तर कोरियामा त चलेको छ, त्यसरी गरेको छ, बुट बजाएको छ, एउटा फुल मुडेन भनेर कोर्रा हाले भनेपछि के थियो? त्यसैले उहाँ त्यसरी महानायक जननिर्वाचन मात्रै उहाँ महानायक हो देशको, कि पृथ्वीनारायण शाह हो कि बिपी हो। एउटाले देश जोडिदियो, एउटाले देशमा कसरी फुलाउने फल फुल उहाँले एउटा सूत्र दिनुभएको छ, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, त्यो सूत्रमा लागेर हामी हिँड्यौँ। अहिलेको काङ्ग्रेसलाई त अब सबै छोडेको कुरो बारम्बार नगरौँ, तपाईँ हामी भगिछौँ। हजुरहरूको राय सल्लाह लियौँ, यहाँ छलफल गरेर कसरी अगाडि बढेर भन्छ आस्था त्रास गर्नु पऱ्यो। काङ्ग्रेसले के दिए लागि गयो भने फेरि गाली गरेर त्रास, आस्था त्रास ठुल्ठुलो नेताले भनेको छ, ठिक छ ठिक छ अगाडि बढ भनेर पुग्छौँ हाम्रो घाटमा। अगाडि आएर भन्नुहोस् न, तपाईँको स्वार्थ दिएर हामी त्यो भन्छौँ। स्पष्ट रूपमा छाती फुलाएर हिँड्यो, जस्तै बिपी कोइरालाले हिँड्नु भयो, राणाको अगाडि जन्नु भएन, फाँसी लगाउनु नेपाल बस्नुभयो। हामी किन आस्था त्रासको जुन्ने नि? हामी अब फाउन्डर पाराकै हो, हामी अगाडि बढ्यौँ पऱ्यो, जहाँसम्म बढ्छौँ पुग्छौँ पुग्छौँ अभियानमा। यति भन्दै जय नेपाल जय बिपी। अब म अगाडि कार्यक्रम फेरि अगाडि विस्तार गर्दछु। मेरो भनाइ आजको दिनको बारेमा त्यो भन्नु। हस्, अब यहाँ उपस्थित सम्पूर्णलाई यो कार्यक्रमको लागि स्वागत मन्तव्य दिनलाई हाम्रो केन्द्रीय सचिव इन्दिरा अधिकारीज्यूलाई आफ्नो भनाइ र स्वागत गरिदिनु। हस्।
धन्यवाद। हेलो हेलो, धन्यवाद आदरणीय केन्द्रीय सदस्य, वरिष्ठ केन्द्रीय सदस्यज्यू शिव सिंह खडा सर। मलाई बडा खुसी पनि लागेको छ र अलिअलि दुःख पनि लागेको छ। कभी खुसी कभी गम। आदरणीय साथीहरू, सबभन्दा पहिला उपस्थित अध्यक्ष महोदय, उपस्थित केन्द्रीय सदस्यज्यूहरू, उपस्थित यो मुलुकका होनहार शुभचिन्तक हाम्रा अनि मेरा सबैका आदरणीय साथीहरू, सबभन्दा पहिला म हिजो यही ठाउँमा जय नेपालको अभिवादन भनेर यही इन्दिरा अधिकारीले भन्थे, आज म जय नेपाल जय बीपीको अभिवादन क्रान्तिकारी अभिवादन टक्र्याउँछु। जय नेपाल, जय बीपी। साथीहरू, मलाई अघि मैले भने कभी खुसी कभी गम। गम यस प्रकारले छ, जुन बेला म 16 वर्षबाट 17 वर्षको लायक एउटा कलिलो होनहार युवा ठिटी थिएँ, त्यो बेला म यही भूमि, यही चाहिँ ढुङ्गा, यही जनता, यही साथीहरू, यही गाउँ, यही ठाउँ, यही सहरमा म नेपाली काँग्रेसको चाहिँ नारा बोकेर घर घरै हिँडेको एउटा होनहार महिला थिएँ। तर अहिले आएर म चाहिँ नेपाली काँग्रेस बीपीको चाहिँ यस अर्थमा नारा बोकेर आएको छु, त्यो चाहिँ मैले भन्नै पर्छ। मैमा जाने ढुङ्ग्रो लुकाउने काम अहिले पनि गर्नु हुँदैन। साथीहरू, राष्ट्र रोएको छ। साथीहरू, नेपाल आमा धर धर आँसु चुहाएर टाउकोमा हात लगाएर बसेकी छन्। आदरणीय केन्द्रीय सदस्यज्यूले पनि केही कुराहरू आफ्ना राखिसक्नुभयो, फेरि पनि मैले त्यसो भन्दै गर्दा मैले चाहिँ त्यो कुरा दोहोरिएको सबैलाई सुन्दाखेरि पनि फेरि पनि नमिठो लाग्न सक्छ। तसर्थ उहाँको भनाइलाई म ऐजन ऐजन गर्दै अब म आफ्ना दुई शब्द राख्न चाहन्छु। साथीहरू, मैले आफूलाई के भन्नुपर्छ भन्दाखेरि हिजो नेपाली काँग्रेस।